तपाईँहरूलाई केही इन्फर्मेसन आएन?
सरकारले आफै नै मिल्यो भनेर भन्दैछन्। कोसँग कुरा भएर के आधारमा कुरा भयो? 90% जो जो त्यहाँ इन्डिया छोडेर त्यो युनिभर्सिटी छोडेर नेपाल आइपुगे, एकजना पनि फर्केको छैन अहिलेसम्म। जो जसले टिकट नपाएर त्यहीँ बाध्य भएर त्यहीँ होटेल लिएर बस्नु पर्यो।
यहाँबाट।
अन्तिममा केही उपाय नलागेर तिनीहरू अब अन्तिममा होस्टेलले बोलाइसकेपछि होस्टेल जानु पर्यो। त्यहाँ 20-25 जना 30 जना नेपालीहरू अझै त्यही युनिभर्सिटीमा होस्टेलमा बसिराख्नु भएको छ अहिले नेपाल आउन नसकेर है। अनि तिनीहरूसँग अब भिडियो खिचेर तिनीहरू त्यहीँ भइसकेपछि तिनीहरूको कुरा मान्नै पर्यो नि त, अरू अप्सन छ त? आँखा अगाडि कुटे खाएको देखेर अब फेरि अगेन्स्ट गरेर बोल्दाखेरि फेरि कुट्लान् भन्ने डर त तिनीहरूलाई होला नि त। अनि तिनीहरूसँगै अब जबरजस्ती त्यहाँ बसाएर फोटो भिडियो खिचाएर सरी भन्दैमा एम्बेसडरहरू त्यहाँ छन्, अनि तिनीहरूको आँखा अगाडि सरी भन्दैमा सबै कुरा मिलेको छैन। कोही पनि नेपालीहरू जो नेपाल आयो त्यो अहिलेसम्म एकजना पनि फर्केर गएको छैन। हिजो आज बल्ल को को नेपालीहरू यहाँ पुगिरहेको छ, कसरी कुरा मिल्यो?
नर्मली नोटिस निक्लिसकेपछि हामी नर्मल्ली ब्याग प्याक गरेर तल गइरहेको थियौँ होइन, सबजना हामीहरू तल आइरहेको थियौँ, नर्मली आइरहेको थियौँ। त्यो कसैले एक्सपेक्ट पनि गरेको थिएन लाइक कुटपिट हुन्छ भनेर। हामी नर्मली तल आइरहेको थियौँ, सुटकेस थियो, ब्याग थियो, बायोमेट्रिक हुन्थ्यो, हामी बायोमेट्रिक दिएर निस्किसकेका थियौँ। नर्मली बसिरहेको थियौँ कि मेन गेट जुन सबै नेपालीहरू हाम्रो जुन अर्को होस्टेल जुन यो भिडियो भाइरल भयो होस्टेलको एउटा जुन एउटा कुटपिटको भाइरल भएको छ, त्यही होस्टेलमा हामीहरू थियौँ, हे बाहिर थियौँ सबजना। तर लाइक ढोका जुन छ मेन गेट बन्द गरिदिएको थियो, हामीहरू कसैलाई निस्किन दिएको थिएन, न हामी अटो रिजर्भ गरेर जान सकिरहेको थियौँ। जबरजस्ती तिनीहरूले भनेअनुसारमा बसमा राखेर पठाउनको लागि त्यही निस्किने क्रममा अगाडिबाट सबलाई चार्ज हान्दै आयो, जो नेपाली देख्यो जो देख्यो त्यसलाई हान्दै गयो। त्यहाँको तपाईँको लोकल गुन्डा, तपाईँको जिम, तपाईँको टिचरहरू, तपाईँको कोअर्डिनेटरहरू, डिनहरू सबैजना मौजुद हुनुहुन्थ्यो। हतियार त होइन, हतियार त छैन, जहाँसम्म मैले देखेँ त्यो थाहा भएन, उसले भन्छ रडहरूको, मैले जहाँसम्म देखेको छु सब कोही कोही लट्ठीहरू युज गरिरहेको थियो, कोही कोही हातहरू। अब त्यत्रो ज्याङ्गो ज्याङ्गो लोकल गुन्डाहरू भएर हामी त भर्खरको बच्चा छौँ नि त, हामीसँग त्यति त त्यो क्षमता छैन नि त कुटाइ खान सक्ने। तर नर्मली आइरहेको थियौँ बाटोमा, अरूलाई हानिसक्यो, म नर्मली ब्याग राखेर बसिरहेको थिएँ निस्किनको लागि। 12 जना आएर, पहिला त 6 जना आयो, घेर्यो मलाई, त्यही हान्न थाल्यो। मैले नर्मली सोधेँ के भयो, त्यो के भन्छ त बोलिरहेको थिएँ। मैले कहाँ बोल्ने, नर्मली हुन्छ नि एउटा कन्भर्सेसन त हुन्छ, नर्मली सोधिरहेको थिएँ के भयो, किन हानिरहनु भएको छ, नेपाली भन्दै यो नेपाली हो भन्दै चार्ज हान्दै थियो क्या त्यहाँ। कोही कोही लाइक मोबाइल पनि नर्मली निकाले पनि सिधै उफ्रेर हुन्छ नि, दौडेर भयो भने त्यो झ्याप्प समातेर भए पनि लाइक हानिरहेको थियो, त्यसको मोबाइलहरू रिसेट गरिरहेको थियो, कतिको त मोबाइल फुटाइदियो। मलाई त्यो हान्यो, नर्मली 6 जना आयो हान्यो, मेरो साथीहरूले मलाई छोडाउनु लाग्यो, साथीहरूलाई पनि हान्यो, साथीहरूलाई पनि धम्की दियो, त बोलिस् भने तँलाई पनि हान्छु, त पनि होइन नेपाली भन्दै सबलाई धम्की दियो। त्यसपछि मैले ध्वस्तै खाएँ कुटाइ, नखाएको होइन ध्वस्तै खाएँ। मैले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो नि त, आफूलाई त बचाउनु पर्यो, मलाई केही नभइहालोस्। मैले सके सक्दो आफूलाई बचाएँ। वार्डेनहरू हुनुहुन्थ्यो त्यहाँ, वार्डेनहरूलाई भने, उहाँहरू केही बोल्नु भएन, चुपचाप बसिरहनु भएको थियो। त्यसपछि मलाई बाहिर कुटपिट त गर्यो गर्यो, भित्र लाइक अब जुन मैले सोचेँ भित्र गएपछि सेफ्टी हुन्छ नि त, म इन्चार्जको रुममा लगेपछि सेफ त फिल हुन्छ नि त आफूलाई, त्यो भनेर मलाई इन्चार्जको रुममा लग्यो। त्यहीँबाट सबजनाले, म इन्चार्जको रुममा गएँ, त्यहाँ बसेँ। त्यहाँ पनि 6-7 जना टिचर हुनुहुन्थ्यो, टिचरै हुनुहुन्थ्यो। त्यहाँबाट त्यहाँको जस्तो अब लोकल गुन्डाहरू हुन्छ नि त, गुन्डाहरू भित्र छिर्दै हिँड्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, को हुन्छ को हुँदैन थाहा भएन, त्यही पनि तै होइन जसलाई देख्यो त्यसलाई नै भन्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, तै होइन हाम्रो कलेजको बारेमा बोल्ने, तै होइन प्रोटेस्ट गर्ने, तै होइन लिडर, सबलाई लिडर बनाइरहेको थियो क्या तिनीहरूले। जो नेपाली देख्यो एउटा नेपाली ट्याग भन्ने बित्तिकै सब लिडर भनेर भन्न थाल्यो क्या। त्यही भित्र पनि अनि सोफामा सुताएर पनि हाने हो क्या मलाई, यति हान्या छ नि म घाँटी हल्लाउन सकिरहेको थिइनँ त्यतिखेर, घाँटी मेरो न्याकेको छ, घाँटी त न्याक्यो, त्यतिखेर मेरो ज्यान गएको भए। आफूलाई त बचाएँ मैले, भित्र गएर इन्चार्जको रुममा ल अलिकति बच्छु भन्ने त्यो आशले पनि जबरजस्ती लग्यो, उठाएर पनि लग्यो। त्यो भित्र पनि सबजना आक्रमण गरिरहेको थियो, मोबाइल जबरजस्ती मागिरहेको थियो मेरो। मैले नर्मली होइन सर डकुमेन्टहरू हुन्छ, सिधै रिप्लाई के दिन्छ त कुन ठुलो मान्छे हो, तेरो के डकुमेन्ट हुन्छ, किन हाम्रो प्राइभेसी लाइफ हुँदैन, हाम्रो प्राइभेट डकुमेन्टहरू हुँदैन।
कलेजको फाइलहरू होला, हाम्रो सबै डकुमेन्टहरू त्यही मोबाइलमै हुन्छ नि त, घरको कन्ट्याक्ट इन्फर्मेसन हुन्छ, ब्याङ्कको अकाउन्ट हुन्छ, पैसाहरू त इन्डिया भनेको त अनलाइनै गर्छ नि त, हामी क्यास त हामी कोही युज गर्दैनौँ। त्यो अनुसारमा मोबाइल रिसेट गरिदियो। त्यतिखेर मेरो हालत के भएको थियो होला, न नम्बर छ कसैको, न के गर्न सकेको छु, पुरै रिसेटै हानिदियो, पासवर्डहरू बिर्सेको छु मैले, कसरी म रिकभर गर्नु, कसरी मोबाइल म अन गर्नु, कसरी म कन्ट्याक्ट गर्नु। साथीको मोबाइलबाट घर कुरा गरेँ, कुरा गरेपछि अलिअलि मिलाइदिनु भयो। त्यहाँबाट आउने सबै रिक्सहरू उहाँहरूले पैसा पठाएर भयो नि, पैसा के गरेर भयो नि, उहाँ मान्छेहरू भएर पनि कसरी गरेर मिलाएर आयौँ हामी यहाँ, सेफली आयौँ। आउन पाएको छैन, नोटिस के आउँछ कि फिर्ता बोलाइरहेको छन्, हानेर पठाएको हो नि, कुकुर जसरी हानेर पठाएको छ। हामी त मान्छे हो नि, त्यति त कुकुरलाई पनि हान्दैन थियो होला क्या, जति हामीहरूले कुटाइ खाएको छौँ। हामीहरूको त हाम्रो होस्टेल, अरू अरू होस्टेलमा रुम छिरी छिरी 5-6 जना ढ्याङढ्याङ गरी गरी रुममा कतिजना हुन्छ, 3 जना हुन्छ, 3 जना र 5-6 जना ज्याङ्गोहरू आएर हान्न कोही के बोल्न सक्छ? हाम्रो त यो कुरा हो कि लाइक यहाँ भन्दैछ कि कुरा मिल्यो, कुरा चाहिँ कसरी मिल्यो? त्यहाँ भएकोसँग कुरा गर्दैमा कुरा मिल्छ भन्ने, सरी भन्दैमा सबै चिज हुन्छ भन्ने, तपाईँहरू आफै भन्नु, तपाईँहरूले कसरी हान्यो नर्मली सरी भन्ने कुरा सकिन्छ? अहिले जुन तिनीहरूले भन्दा चाहिँ कुरा मिल्यो, आऊ हामी तिमीहरूको सेफ्टी गर्छौँ, ल कलेजमा हाम्रो सेफ हुन्छ, होस्टेलमा हामी सेफ हुन्छ, हामीहरू अब युथ हो नि त, अब यतिकै नर्मली अब चिया सिया खान गइन्छ, त्यो कम्पाउन्ड पनि होइन, त्यहाँ गाउँ जस्तो छ, कलेज कहाँ होस्टेल कहाँ, बिचमा के बिचमा के। त्यतिखेर होस्टेलबाट हामी बाहिर निस्किँदाखेरि लोकलहरूले त्यहाँ हामीलाई आक्रमण गर्यो भने नै हाम्रो एउटा सेफ हुन्छ नि, हामीलाई कहीँ जानु पनि हाम्रो हिम्मत हुँदैन नि त। हामी कहीँ ल कुनै बेला अब अलि पढाइको कुराबाट अलिकति टेन्सन हुन्छ, हामी कहाँ अलिकति कहीँ आफ्नो माइन्ड फ्रेस गर्नको लागि बाहिर निस्किन्छौँ, केही खान निस्किन्छौँ। होस्टेलको खाना त्यति पनि मिठो हुँदैन कि होस्टेलकै हामी खान्छौँ, बाहिरको खानु पर्यो। बाहिरको खानुको जानुको टाइममा जाँदाखेरि बाटोमा कसैले आक्रमण गरिदियो, भागिदियो, त्यसमा के भन्नु त? त्यहाँको लोकलहरू त हुन्छ नि त। तिनीहरूलाई त्यहाँ यस्तो सोच्नु कि लाइक त्यहाँ गेटको मान्छे जो पाल्यो भन्छौँ नि हामी यहाँ, तिनीहरूको त्यति औकात थिएन कि जति त्यो दिन थियो नि। अप्परबाट कसैले केही नबोलेर केही नबोलेको भए तिनीहरू हामीलाई छुन सक्दैन थियो क्या। नर्मली हामी होस्टेल जाँदाखेरि सबजना हामीलाई हेरेर नर्मली बोल्थ्यो, सोध्थ्यो कस्तो हुनुहुन्छ कस्तो छ। त्यतिखेर त्यो के होइन, सिधै चार्ज, सिधै हानिरहेको थियो।
तपाईँलाई एकैछिन रोकेर, त्यो दुर्व्यवहार त्यो मेल स्टुडेन्टहरूलाई मात्रै भइरहेको थियो कि फिमेल स्टुडेन्टहरूलाई पनि भयो?
अब हेर्नु, मैले पनि सुनेको थिएँ फिमेलहरूलाई पनि हानेको छ।
तपाईँले देख्नुभयो कि भएन त्यस्तो दुर्व्यवहार?
मैले कुरा सुने अनुसारमा, कुरा बुझे अनुसारमा केटीहरूलाई त्यस्तो हानेको छैन, उनीहरूलाई लाइक बोलेको छ, जो थर्काएको छ, अलि लाइक तल्लो देखाइदिएको छ, हेपेको छ, तर कुटपिटको चाहिँ त्यस्तो छैन।
फर्किने सङ्ख्यामा त फिमेलहरू पनि होला नि त्यस्तो।
फर्किनेमा यस्तो, फर्किनेमा म सुन रिसेन्ट न्युज 6 जना केटीहरू छ, 6 जनामा एकजना निस्किसक्नु मतलब 5 जना केटी छ, जहाँसम्म मलाई थाहा छ 5 जना केटीहरू छ। किन भन्दाखेरि हेर्नु, सबैजनाको त्यतिखेर अचानक हेर्नु फेस्ट चल्ला थियो, 3 दिन फेस्ट हुन्छ। अब फेस्टमा कतिजना त घुम्न जान्छ, सिधा कुरा घुम्न जान्छ, कहीँ खान जान्छ, बाहिर रमाइलो गर्छ। त्यतिखेर पैसा त अब यस्तो होइन कि 24 घन्टा हामीसँग पैसा हुन्छ नि त, पैसा हुन्छ भने ग्यारेन्टी हुन्न नि त, कुनै बेला कोहीसँग पैसा हुन्छ, कुनै बेला कोहीसँग हुँदैन। अब त्यस्तो ठाउँमा मोबाइलहरू सब रिसेट गरिरहेको छन्, मोबाइल फर्मेट गर्दैछन्, त्यतिखेर त अकाउन्ट हो नि त हाम्रो मेन भनेको त। अब नेपाली अकाउन्ट यस्तो छ नि कि त्यहाँ जाने क्युआर स्क्यान हुन्छ, नेपालीबाट पे हुँदैन, हामीले त्यहाँ इन्डियन अकाउन्टै चाहिन्छ पे गर्नको लागि। जब कि इन्डियन अकाउन्टहरूले सब डिलिट भइसक्यो भने त हामी कसरी पे गर्ने, त्यहाँ टिकटहरू कसरी हामी काट्ने? त्यही अनुसारमा जस्तो भनेको थियो 12, 20, 30 जना कतिजना होला त्यहाँ। न उहाँहरू के भयो भन्दाखेरि होटेलमा बस्यो, को को अब भन्छ नि होटेलमा बस्यो भोलि जान्छु, राति त नोटिस निकालिदिइसकेको थियो, राति नोटिस आइसक्यो, अब किन कति दिन होटेलमा बस्छ, त्यति त पैसा त हुँदैन होला नि त तत्कालले त। तिनीहरूको बिचरा मजबुरी छ नि त होस्टेल रिटर्न जानु त। जो जो आइसक्यो 2-3 दिन 3-4 दिन लगाएर पनि आएको छन्। आएँ म चाहिँ पर्सनल्ली मतलब हामीहरूको ग्रुपको चाहिँ जुन छौँ हामीहरू सब लाइक सेफली एउटा सेफ वेमा चाहिँ आयौँ। आउन पाएको थिएन, सुन्दैछु कि लाइक कुरा मिलिसक्यो। कुन कुन आधारमा कुरा मिल्यो?
हाम्रो यो विद्यार्थी र प्रकृति नानीको मात्र मृत्यु भएको छैन कि यो हामी हरेक नेपालीको आत्मसम्मानमा तपाईँको यो ठेस पुगेको छ। हामी सबैजनाको, हामी सबै युवाहरूको, हामी सबै देश विदेशमा रहेको हरेक युथहरूको रगत उम्लेको छ होइन। अनि र यसमा यत्रो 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 हाम्रो नेपालीहरूलाई यत्रो बेइज्जत गरेर हाम्रो तपाईँको देशको एउटा हाम्रो देशको जिडिपीलाई एउटा कलेजको एउटा फन्डसँग कम्पेयर गर्दाखेरि हाम्रो कुरा मिल्यो भनेर कसरी भन्न सक्नुभयो? त्यो हामीलाई चित्त बुझेको छैन। र यो चित्त नबुझेको हामीहरूलाई मात्र होइन कि यो सम्पूर्ण विद्यार्थी जतिजना हामी भागेर आएछन्, कतिजनाहरू होइन तपाईँको हिजो भर्खरै आइपुगेछन्, तपाईँको कतिजनाहरू 4 दिन लगाएर तपाईँको भर्खर आइपुगेछन् काठमाडौँ नेपाल। कुरा कसरी मिल्यो होइन? कुरा कसरी मिल्यो? हाम्रो बच्चाहरूलाई, यो भाइहरूलाई तपाईँको सोफामा सुताई सुताई पिटेको छ, कुरा कसरी मिल्यो? तपाईँ यति ख्याल राख्नु, तपाईँहरू जतिजना पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको मनमा तपाईँको यो यति साह्रो आगो बलेको छ, तपाईँलाई पनि थाहा छ होला कति साह्रो चित्त दुखेको छ। हरेक नेपाली, हरेक युवाको चित्त दुखेको छ यहाँ। यो हाम्रो आत्मसम्मानको कुरा छ, बहिनीको मात्र कुरा होइन कि आत्मसम्मानको कुरा हो। 5जना जतिजना समात्यो, अहिलेसम्म बेल पाइसक्यो, निस्किसक्यो। यो बच्चाहरूलाई पिट्ने, भाइ बहिनीहरूलाई पिट्ने मान्छेहरू निस्किसक्यो। सरकार त आज न्युज आउँछ, के भन्छ, कुरा मिलिसक्यो भनेर हाम्रो कूटनीति के केबाट कुरा मिल्यो भने कसरी कुरा मिल्यो? कुरा कसरी मिल्यो? क्वेसन हो। हजुरहरूलाई चित्त बुझाएको छ भने ठिक छ, यहाँ भएको जतिजना तपाईँहरू हुनुहुन्छ सबैजना चित्त बुझाएको ठिक छ। मेरो भाइ बहिनीहरू जतिजना यहाँ छ पिटाइरहेका छन् उनीहरूलाई चित्त बुझेको ठिक छ। चित्त बुझेको छैन यहाँ कसैको, कुनै पनि एकजना नेपालीको चित्त बुझेको छैन यहाँ। कसरी यो कुरा मिल्यो? अफिसियली उनीहरूको माग पुरा भएको छैन, कसरी कुरा मिल्यो? एकजना बहिनीको मृत्यु भएको छ, कसरी कुरा मिल्यो? मुखले मिलाएर हुन्छ? मलाई कुन चाहिँ देशमा भन्नु यस्तरी गरेर हाम्रो बच्चाहरूलाई तपाईँको नेपालको छोराछोरी हो, नेपालको नागरिक हुन्, उनीहरूलाई लगेर राति गएर तपाईँको पेटीमा गएर, सडक पेटीमा लगेर फालेछन्, कसरी कुरा मिल्यो? मैले अहिलेसम्म आएर यसरी बोलेको छैन। हामी जहिले पनि संस्थाको तर्फबाट हामीले हेल्प मात्र गर्दै बसिरहेको थियौँ, तर यो आत्मसम्मानकै कुरा हो। एउटा नेपाली नागरिक भएको नाताले हामीले बोल्ने कर लाग्यो अब। अनि यति याद राख्नुहोस् कि हामी मात्र बोल्दैनौँ, नेपालको हरेक देशको कुना कुनाको नेपाली नागरिक छ, नेपाली युवाहरू छ, हरेकजना बोल्छन्। लाज पनि लाज लागिसक्यो। कसरी मिलाउनु भयो उहाँहरूले कुरा? जबकि बच्चाहरू भर्खर 3 दिन भयो, 4 दिन भयो यहाँ आइरहेछन्, भर्खरै नेपाल आइरहेछन्, आफ्नो देशमा भर्खर कुरा टेकिरहेछन्, कसरी कुरा मिल्यो? आज तपाईँले एउटा अपोलोजीको एउटा भिडियो हेर्नुभयो होला। नेपालको एउटा छोरी मरेको छ, नेपालको छोरी मर्दाखेरि हाँसेर सरी भनेर भनेको छ। हाँसेर कसले सरी भनेको देख्नु भएको छ तपाईँहरूले? कुनै एकजना तपाईँहरू यहाँ हुनुहुन्छ, कसले देख्नु भएको छ हाँसेर सरी भएको कसैले? मनदेखि चित्त दुखेको छ भने मनदेखि भन्छ मान्छेले सरी, एउटा अपोलोजी लेटर हुन्छ, मान्छेले भन्छ एउटा साँच्चीकै हाम्रो कलेजमा एउटा छोरी मरेको छ भनेर भन्छ, पिटेको छ भनेर भन्छ, हाँसेर भन्छ। कोही कहीँ देख्नु भएको छ यस्तो कुरा भएको? अनि यति कुरा याद राख्नुहोस् कि यो कुरा एड्रेस भएन भने र यो विद्यार्थीहरूलाई न्याय पाएन भने, हाम्रो प्रकृति लम्साल नेपालको एउटा चेलीलाई न्याय पाएन भने देशको हरेक कुनाबाट हरेक युवा उठ्छन् र त्यो युवा हामी नै उठाउँछौँ। अब इन्डिपेन्डेन्टली उठाउँछौँ, कुनै पार्टी बेगर हामी उठाउँछौँ, कुनै पार्टीको सहायता छैन, हामी नेपाली नागरिक भएर उठाउँछौँ, नेपाली युवा भएर उठाउँछौँ। बच्चे खुच्चेको यति थोरै हामी युवाहरू छौँ, उसलाई पनि हेप्ने हाम्रो आत्मसम्मान छैन। र अब तपाईँ सुन्नुहोस् कि उहाँहरू विद्यार्थीहरूको तर्फबाट तपाईँहरू कुराहरू सुन्नुहोस्, कुन लेभलमा हामीलाई हेपेछ। राति तिनीहरू कति कति गाह्रो, 15,000 20,000 तिरेर मान्छेहरू ट्राभल गर्छ, 14 घन्टा उभिएर ट्राभल गरेछ। एउटा बहिनी 102 ज्वरो आएको टाइममा निकालेको छ, कुरा मिल्यो? मेरो साथी पत्रकार साथीहरू हजुर आफै हुनु, कसरी कुरा मिल्छ? तपाईँको बहिनीलाई 102 ज्वरो आएको टाइममा तपाईँको ट्रेनमा लगिदियो भने कुरा मिल्छ? तपाईँहरू कुरा मिलाउन सक्नुहुन्छ? मेरो नैतिकताले दिन्न, हामी नेपाली युवाहरूको कसैको नैतिकताले दिन्न यो कुरा मिलाउनलाई। यो कुरा मिल्न यो राजनीतिक तहबाटै तपाईँको नेपाल सरकारले नै एउटा पहल गरेर उहाँहरूको एउटा कन्ट्र्याक्ट, एउटा अग्रिमेन्ट साइन गर्नुपर्छ ओडिसा गभर्मेन्टले नै, यो बच्चाहरूलाई फर्काउनु सेफ छ भनेर। भरे गएर एकजनालाई के भयो भने एकजना कसैले सस्ता पारेर छुरा हान्यो, को जिम्मेवारी भन्नु न, को जिम्मेवारी? एउटा आमाको कोख रितिन्छ, एउटा बुवाको हुन्छ नि आफ्नो छोराको सपना रितिन्छ, त्यतिखेर को जिम्मेवारी? नेपाल सरकार 5 लाख दिएर, 5 लाख हो नेपाल सरकारको, हाम्रो नेपालीहरूको जिन्दगीको यो कम्पेन्सेसन अझै 5 लाख पनि पाउँछ, 2 लाख पाउँछ होला। यतिमा हाम्रो ज्यान सीमित हुँदैन। यो म हजुरहरू सबै पत्रकार साथीहरूलाई अनि यसलाई एकदम निष्पक्ष रूपमा होइन जे हो त्यही भनेर हजुरहरूले लेखिदिनुहोस्। हामी सबैजना युवाहरूको रिक्वेस्ट छ हजुरहरूलाई, हामीहरू कुनै पोलिटिकल पार्टीमा अफिलिएटेड छैनौँ। हामीलाई आफ्ना दाजुभाइहरूलाई यसो गरेर पिटेको थियो, राति यति साह्रो दुःख पाएको थियो, मलाई रातिको 2 बजे 3 बजे फोन आउँथ्यो, दाइ हामी यहाँ पुग्यौँ, के गर्ने, कति चित्त दुखेको थियो हामीलाई मात्र थाहा छ। त्यही भएर हजुरहरू हाम्रो नेपालको स्ट्रेन्थ हो। पत्रकार भनेको हाम्रो एउटा माध्यम नै, एउटा सोर्स र पावर भनेको नै हाम्रो पत्रकार साथीहरू हो। हजुरले जस्तो जस्तै केही बनाउनु पर्दैन, हजुर केही पनि बनाउनु पर्दैन। तर यो एउटा बहिनीलाई न्याय चाहियो, हाम्रो नेपाली चेलीलाई न्याय चाहियो। मेरो भाइहरूलाई पिटेको हरेक कोतारेको त्यो दागदेखि लिएर यसको हामीलाई तपाईँको न्याय चाहियो। न्याय माग्न मात्र गरेर यो नेपाल सरकारले गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ। त्यही भएर मेरो भाइहरू बोल्छन् अब है, उनीहरूलाई मैले धेरै रिक्वेस्ट गरेको यति समय ल्याउनलाई पनि उहाँहरूले मास्क लाउनु भएको छ, यसमा चित्त नउठाउनु, किनभने उहाँहरूलाई पछिबाट फर्केर गयो भने उहाँलाई कारवाही हुनसक्छ। नेपालमा हाम्रो यस्तो राम्रो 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 युनिभर्सिटीहरू भइदिएर मेरो भाइहरू जान्दैन थियो होला, मेरो बहिनीहरू जान्दैन थियो होला, मेरो साथीभाइहरू विदेशी थियो होला। तर के गर्नु, देशको स्थिति यस्तो छ। अनि यो बच्चाहरू फेरि यत्रो कुटा खाएर पनि जान्छन् है, फिर्का जान्छन् आफ्नो पढाइ सिकाउनुलाई। अनि त्यतिखेर उनीहरूलाई कारवाही भने के गर्ने, को जिम्मा? फेरि नेपाल सरकारलाई फोन गर्ने, हेलो हजुर सरकार हजुर मलाई त यसरी गरेर कसले सुन्छ हाम्रो आवाज? कसले सुन्दैन। त्यही भएर सुनाउनु अहिले चाहन्छ यही हो, त्यही भएर अहिले नै गर्ने हो नि, हजुरहरूको साथ चाहिन्छ हामीलाई, यति नै हाम्रो request. Thank you so much है। अब मेरो बच्चाहरू भाइहरू बोल्छ है।
त्यो प्रहरी अधिकृतसँग तपाईँहरूको केही पनि भएन, छलफल भएन?
हामी नेपालको लागि हिँडिसकेका थियौँ, मैले त अब कसैलाई पनि भेटिनँ। अब प्रहरीहरूले, प्रहरी अधिकृतहरू, एम्बेसडरहरू,
दुई चार वर्षबाट
पीडितहरूलाई भेट्यौँ भनेर उहाँहरूले भन्नु भएको छ। पीडितहरू विशेष
पीडितहरू सबै नेपालमा छन्, अब त्यहाँ उहाँकोलाई भेटे थाहा छैन।
ठिक छ, यो सरकारको भूमिकाको बारेमा भनिदिनुहोस् न, सरकारको भूमिका कस्तो रह्यो, कस्तो चाहनुहुन्छ तपाईँहरू?
होइन, यो के हो भने हामी नेपालीहरूलाई निकालियो, त्यहाँ नेपालीहरू मात्रै होइन, इन्टरनेसनल स्टुडेन्टमा सिरियनहरू पनि छन्, अफ्रिकनहरू पनि छन्, अफगानिस्तान बङ्गलादेशहरू पनि छन्। तिनीहरूले सिरियनहरूलाई अफ्रिकनहरूलाई हात उठाउने हिम्मत छैन कि किन छैन भने तिनीहरूको गभर्मेन्टले पछि इस्यु बनाउँछ, गभर्मेन्टको दबाब पर्छ भन्ने कुरा तिनीहरूलाई थाहा छ। तिनीहरूलाई हाम्रो नि गभर्मेन्ट यदि स्ट्रङ भइदियो तिनीहरूले नेपाल भन्ने नामलाई, नेपाल देशलाई नै नहेप्ने भएको भए, नेपालले आफूलाई स्ट्रङली प्रेजेन्ट गरेको भए यो पोसिबल, यो यस्तो डिसिजन लिँदै लिँदैन थियो कि कसैले पनि। खोक्ले भएको भन्नुपर्छ होला यसलाई। अनि त्यसपछि नेपाल गभर्मेन्टले चाहिँ राम्रोसँग अब घटनाभन्दा अगाडि त आफूलाई प्रेजेन्ट गर्न सकेन, घटना घटिसकेपछि त अब त केही त गर्नुपर्ने हो नि त। अब पनि केही गरेन भने अब पछि भारत गएर पढ्न खोजेका विद्यार्थीहरूलाई अथवा अरू युनिभर्सिटीमा पढिरहेका विद्यार्थीहरूलाई चाहिँ अब के सोचेर बस्ने? नेपाल मात्रै होइन कि त्यहाँ भएका इन्डियन स्टुडेन्टहरू पनि यो सिचुएसनले यस्तो डराएका छन्, त्यहाँ कसरी बसिरहेछन्, त्यहाँ अब जबरजस्ती क्लास गराइरहेको छ, जबरजस्ती इक्जाम क्विज टेस्ट भनेर जबरजस्ती क्लास बोलाइरहेको छ।
जस्तो प्रधानमन्त्रीको फोन पछाडि चाहिँ त्यहाँनिर विद्यार्थीहरूले न्याय पाएका खालको प्रचारबाजी भइराख्दा तपाईँहरूलाई चाहिँ के लाग्छ?
प्रधानमन्त्री फेरि भन्नु त,
प्रधानमन्त्रीले जब यो विषयमा कुरा उठाउनुभयो तत्पश्चात चाहिँ तपाईँहरूलाई न्याय मिलेको भन्ने खालका प्रचारबाजी भइरहेको छ।
प्रधानमन्त्रीले एकचोटि ट्विट गर्नुभएको थियो, त्यसपछि कुरा चाहिँ अलिक ठुलो इस्यु बनेर कलेजले हामीलाई फेरि फिर्ता बोलाएको हो। त्यसपछि प्रधानमन्त्रीको तर्फबाट पनि खासै केही थाहा पाएको छैन, न्याय मिलेको छैन।
मेरो एउटा प्रश्न नि, विगत र वर्तमान तपाईँहरूलाई राम्रोसँग थाहा हुँदाहुँदै अब फेरि पनि त्यहाँ जान
यदि
त्यही कलेजमा,
सक्ने सम्भावना कति छ र त्यहाँ जान पनि बाध्यता के हो?
मैले हजुरलाई फेरि पनि सोधेँ, अब हामीसँग अरू केही अप्सन छ त
त्यहाँबाट ट्रान्सफर हुने अप्सन, त्यहाँबाट चाहिँ अर्को कलेजमा ट्रान्सफर गर्ने स्थिति लिगल प्रोसेस
त्यहाँ जान भन्, त्यहाँ
अन्य कलेजमा पढ्न सक्ने स्थिति छैन अब।
छ कि छैन, के छ? ट्रान्सफर गर्न मिल्छ होला नि त, के छ?
क्रेडिट ट्रान्सफर गर्ने हो भने
एक दुईजनाको कुरा होइन, यो हजारौँ कुरा।
त्यो मिलाउन सकिन्छ भने सरकारले गर्ने, हामीले के गर्ने थाहा छैन। तर क्रेडिट ट्रान्सफर गरिराख्दा पनि यहाँ हामीले कलेजलाई तिरेको फिसको कुरा, अर्को कलेजमा जाँदाखेरि अर्को कलेजको फिसको कुरा, यहाँको इन्भाइरोमेन्ट र त्यहाँको इन्भाइरोमेन्टको कुरा, हामीलाई के पढाइयो त्यहाँ के पढाइयो, बिचमा क्रेडिट ट्रान्सफर गरेर कुन कलेजमा कसरी जाने,
यी कुराहरू चाहिँ नितान्त शिक्षा मन्त्रालय अन्तर्गत पर्छ।
यस्तो डिस्कसन हो, यो यस्तो यस्तो प्रश्नहरूको डिस्कसनै नभइकन सरकारले चाहिँ कुरा मिल्यो भनेर कसरी लेख्न पायो कि?
जस्तै तपाईँहरूसँग कुनै पनि किसिमले शिक्षा मन्त्रालयको तर्फबाट या त फेरि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यस्तो यस्तो भएको छ भनेर शिक्षा मन्त्रीको कुनै विभागबाट चाहिँ केही सम्पर्क भएको
अहिलेसम्म भएको छैन।
तपाईँहरू भेट्दै जानु भएको छ?
हामी नै भेट्न जाने। अब
कुनै विज्ञप्तिहरू दिनुहुन्छ अब यहाँ नेपालमा आउनु भएको छ शिक्षा मन्त्रालय?
हामी भर्खर एक दुई दिन भयो, कतिजना
हामी नेपाल अर्गनाइजेसनले हामीलाई हेल्प गरिदियो, गरेर राख्नु भएको छ, त्यसमा अब हामी एकदमै ठुलो thank you भन्छौँ।
यदि तपाईँहरूको कुरा मिल्यो लिगल्ली, सबै इन्डियाको उडिसा सरकार र नेपाल सरकारको कुरा मिल्यो भने तपाईँहरू मेन्टल्ली यदि नै तपाईँहरू शुद्ध राखेर मिल्यो भने, यदि भनेको मैले इफ मिल्यो भने चाहिँ तपाईँहरू मेन्टल्ली त्यो कलेजमा पढ्न तपाईँको मेन्टल्ली काम गर्छ कि गर्दैन?
सरकारको कुरा मिल्यो कि दाजु, हाम्रो कुरा मिलेन कि?
मेन्टल्ली तयार हुनुहुन्छ कि नै? तपाईँले गर्न सक्नुहुन्छ जस्तो
त्यो हाम्रो सबै मागहरू पुरा गरिदिन्छन् अनि त्यसमा अडिन्छन्, साँच्चीकै गर्छन् भने चाहिँ गएर बसेर अलिकति सहानुभूति चाहिँ पाइएला, अलिकति हिम्मत आउला भन्ने कुरा मात्रै हो। जान त पर्छ होला, किनभने अरू अप्सन छैन। कति वर्ष त्यहाँ इन्भेस्ट गरिसकियो, कति पैसा इन्भेस्ट गरिसकियो, त्यो पैसा पनि फिर्ता आउँदैन, त्यो समय पनि फिर्ता आउँदैन। डिग्रीको लागि गएको हो, पढाइको लागि गएको, त्यो पुरा गर्नै पर्यो। त्यहाँ वातावरण चाहिँ मिलाइदिनु पर्यो कि।
त्यही त त्यहाँको राजदूतावास होइन, नेपाली एम्बेसीका पदाधिकारीहरू गएर समन्वय गरेको भन्ने कुराहरू गर्नुभएको थियो नि गृहमन्त्रीज्यूले, त्यो कतिको सत्य हो, के महसुस गर्नु?
जानुभएको हो, त्यहाँ पुगेको हो, एम्बेसडरहरू सबै पुगेको हो, तर जो जसले कुटाइ खाएर आए, जो जसले चाहिँ पीडा भोगे, तिनीहरू सबै नेपालमा छन् क्या। त्यहाँ भएको स्टुडेन्टहरू, होस्टेलमा भएको स्टुडेन्टहरूलाई तिनीहरूले के नै बोल्छन् होला र त्यहीँको मान्छे अगाडि के बोल्छन् होला र?
भनेको उहाँहरू उहाँ बस्ने, तपाईँहरू आउने होइन, जस्तो 159 जना जति आयो रक्सोल नाकाबाट भनेर आज मात्रै एउटा समाचार आइपुगेको छ। त्यहाँ बस्नेहरू किन बसे त? तपाईँहरू यसरी अघि भन्नुभयो जेनरल टिकटमा आयौँ भनेर जसरी भन्नुभन्दा
दाजु यस्तो कुरा नेपाली विद्यार्थीहरू त्यहाँ 1200 देखि 1500 जना छन्, को कोले 200, को कोले 500 के के भन्यो, सबै फर्स्ट इयरदेखि लिएर चौथो इयरको सबै नेपाली नेपाली मात्रै होस् भन्ने आधारमा निकालिएको हो कि। अब 1400 1500 जना एकैचोटि निक्लिँदाखेरि इन्डियामा फ्लाइटको ट्रेनको टिकट बुक गर्न एक महिना अगाडिदेखि गरेर राख्नुपर्छ कि कुनै राम्रो टिकट पाउन। हामी भने त म जेनरलमा चढेर आएको, त्यो टिकटै हेर्दैन क्या त्यो जेनरलमा।
भनेको उहाँहरूको अवस्था के छ अहिले? तपाईँले केही बुझ्नु भएको छ?
तिनीहरू त अहिले होस्टेलमा छन्, यत्रो गरिसकेपछि त होस्टेलले बोलाइसकेपछि त अब त भगवानै जस्तो ट्रिट गरिरहेछन् नि तिनीहरूलाई। अब गरेनन् भने त फेरि कुरा उठ्छ।
ए, त्यहाँ भएकाहरूलाई भगवान बनाउँदैछन् अहिले।
अहिले त अब सबैभन्दा प्रधानमन्त्रीभन्दा ठुलो ट्रिटमेन्ट तिनीहरूले पाइरह होला नि अहिले त्यहाँ।
त्यो गरेन भने कलेजको बदनाम हुन्छ फेरि।
जुन तपाईँमाथि दुर्व्यवहार भएको एउटा भिडियो आएको छ, त्यति तहसम्मको मात्र दुर्व्यवहार भयो कि अरू पनि के भएको थियो?
त्योभन्दा
त्यो त भिडियोमा आयो, त्यो त कस्तो भिडियो हो भने त्यो त छेउको एउटा दिदीले,
के के भएको थियो अलिकति बताइदिनुहोस् न, के के दुर्व्यवहार भएको थियो अलिकति बताइदिनुहोस्।
जस्तो कुटपिट भएको कसलाई भन्दै हुनुहुन्थ्यो उहाँले पनि यसो त्यो के हो वास्तविकता?
म भनिदिन्छु भने बोल
कुटुट भएको मान्छे आउनुहोस् न,
रहेको छु।
छोटो छोटो बोल्ने नै छोटो गरौँ न।
यो चाहिँ हाम्रो केटा साथीहरूको पक्षबाट भयो। मैले धेरै आफ्नो महिला साथीहरूलाई बोलाउन खोजेँ, उनीहरूको भनिदिउँ भनेर, उनीहरूको कुरा निकालिदिउँ भनेर भन्न खोजेँ, तर उनीहरूलाई यति डराएको छ, यति डराएको छ, उनीहरूको प्यारेन्ट्सहरूलाई पनि कल गरेर अझै पनि यति डराएको छ कि उनीहरूले आफ्नो छोरीलाई पठाउन सकेनन्। तर म यो 4 दिन लाएर आएको छु, तर 4 दिन म सँगै आएको छु आफ्नो साथीहरू, केटीहरू साथीहरूसँग। त्यति बेला मलाई प्रश्न भइसकेको थियो कि त्यो होस्टेलमा के के भएको छ। म हलै 5 मिनटमा सब कुरा होस्टेलको भित्रको कुरा भनिदिन्छु। यो हाम्रो सुसाइड भएको थाहा पाएको ढोका फुटाएको समय चाहिँ 4:30 देखि 4:40 को साँझ भएको हो। यो चाहिँ कसरी थाहा भयो भने सुरुमा उसको रुममेट हुन्छ, रुम लागेको थियो, रुममेटले 1 घन्टादेखि ढोका ढकढक गरिरहेको थियो। अब प्रकृतिले झुकेर जिस्केर हो कि सुतेर हो कि किन ढोका लगाइरहेको छ भनेर ऊ आफ्नो छेउको रुममा गएर बसिरहेको थिइन् अरू साथीहरूसँग। अनि उताबाट टाढाबाट एउटा सिनियर दिदी आउनुभयो, हाम्रो फेस्टको माहौल थियो। अनि प्रकृतिले मसँग एउटा स्यान्डल मागेको छ भनिएको थियो दिदीले। अनि रुममेटलाई सोध्यो ढोका किन खोल्ने छैन? अनि रुममेटले भने 1 घन्टादेखि खोलेको छैन, थाहा भएन। त्यो दिदीलाई शङ्का लाग्यो यहाँ केही नराम्रो भएको छ। त्यो दिदीले ठुलो टेबल ल्याउनु भयो, टेबलको माथि अर्को टेबल राख्नु, दुईटा टेबल राखेर माथि एउटा सिसा छ, सिसाबाट हेर्नुभयो भने त्यो सुसाइड गरेको बल्ल पत्ता लागेको हो। अनि गएर केटीहरूले ढोका खोल्न खोजेको हो तर सकेन। तल गयो अनि वार्डेनलाई इन्फर्म गरियो। वार्डेनहरूले नि बल्ल बल्ल ढोका जति तोडफोड गर्न पुरै कोसिस गरे तर खोल्न सकेन। अनि माथि सिसा छ, त्यो सिसालाई फुटाएर सिसाको पुरै राम्रोसँग सफा गरेर त्यहाँबाट छिरेर वार्डेनले ढोका खोलेको हो। अब त्यहाँ हाम्रो दिदी झुन्डिनु भइरहेको थियो, उनले पोइजन नै खाएको थियो, झुन्डेको मात्रै होइन, पोइजन खाएर झुन्डेको हो। अनि यहाँ हाम्रो केटीहरू वार्डेनसँग छिर्दाखेरि हाम्रो त्यहाँ देखिएको थियो कि
केटीहरूले भिडियो कल एडविकसँग, एडविक जो बोयफ्रेन्ड छ नि उसँग थियो भिडियो कलमा। अनि यो म प्रश्न कसरी गर्न सक्छु, यो बोयफ्रेन्डलाई थाहा थियो त, किनभने हाम्रो एउटा उसको बोयफ्रेन्डले प्लेन टिकट बुक गरेको छ 16 फेब्रुअरी, त्यही 4 घन्टा त्यही दिनको 1 बजेर 47 समथिङ मिनट्समा यो उसले बुकिङ गरिसकेको थियो कि उसलाई कसरी थाहा भयो? उसले 3 बजेको सुसाइड उसले 1 बजे नै कसरी बुकिङ गरेर भाग्न रेडी भयो? उसलाई पक्कै थाहा थियो, उसले यो पक्कै रोक्न सक्थ्यो तर रोकेको छैन। अनि हाम्रो त्यहाँ भिडियो लिक भएको त्यसमा हामीले देख्न पनि सकिन्छ। अनि मेरो दिदीहरूले भन्नुभएको त्यहाँ वार्डेनले प्रश्न अरू एक दुईजनाले डोरी खोल्न खोज्दा वार्डेनले प्रश्न भनेको छ, यो डोरी नखोल, हामी सुरुमा भिडियो बनाउँछौँ। उनलाई ज्यानको मतलब छैन, सुरुमा भिडियो बनाउँछौँ अनि मात्र हामी निक्लिन अरू केही गर्छौँ। यो भिडियो बनाउने क्रममा अब कोही कोहीले भन्छन् यो त्यतिखेर जिउँदो हुनुहुन्थ्यो दिदी, यो जिउँदो हो कि होइन त्यो प्रश्न छैन, यो धेरै थाहा भएन यो कुरा चाहिँ होइन। अनि यो भिडियो बनायो 10-15 मिनट 20 मिनट बित्यो। यहाँ हाम्रो वार्डेनहरू यति एक्सपिरियन्स छन्, यति एक्सपिरियन्स छन् यस्तो कुरा लुकाउनेमा कि सब केटीहरूलाई तल बहानाले तल पठाइयो, रुममा सुताइयो, लग्यो, अनि धुवा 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 गरिदियो कि होस्टेलमा पुरै। अनि धुवा धुवामा त्यो लास त मरिसकेको छ भन्ने प्रश्न भइसकेपछि पनि उसले खोलेर आधी घन्टापछि होस्टेलबाट लुकाएर एउटा मेसको बाटो छ त्यहाँ कोही जाँदैन, त्यसबाट लगेर तल एम्बुलेन्समा लग्यो। उसले त्यो किन लग्यो? मरिसक्यो त पुलिस आउनु पर्ने, पुलिसले मात्र लग्न पाउँथ्यो नि त। यो हाम्रो किन लगिन्छ भन्दा हाम्रो एउटा कलेजको आफ्नै हस्पिटल छ किम्स भन्ने, यो किम्समा चाहिँ उनले पोस्टमर्टम गर्छन्, लुकाउँछन्, के गर्छन् सब गर्न सकिन्थ्यो, त्यही भएर उनीहरूले लग्यो। अनि एउटा दिदीले आफ्नो जोस गरेर म यो केटीसँग जान्छु, ऊ लाससँग जहाँसम्म लग्छ म त्यहाँसम्म जान्छु भनेर एम्बुलेन्समा बसेर हस्पिटलै गयो। त्यो एम्बुलेन्समा लग्ने क्रममा त्यो दिदीले प्रश्न देख्नु भएको के जिउमा पिटेको मार्क्सहरू धेरै देख्नु भएको, यो झुटो कुरा होइन, साँच्चीको कुरा हो, प्रश्न कुरा देखिएको छ। अनि यसले प्रुभ गर्न सकिन्छ कि हाम्रो यो दिदीको ब्रेकअप डिसेम्बरमा भएको हो। डिसेम्बरदेखि अहिलेसम्म उसलाई मेन्टल, त्यो दिदी मेन्टली एकदम अनस्टेबल हुनुहुन्थ्यो भनेर धेरै केटीहरूले, एकजनाले मात्र होइन, झुटो कुरा बोले होइन, सरले भनेको छ मेन्टली अनस्टेबल हुनुहुन्छ, धेरै पढाइमा धेरै राम्रो दिदी हो। त्यो दिदीले कम्प्लेन गरे, हाम्रो साथीले भनेको जस्तै उसले घर जान सुद्धा भनिएको, घर पठाइदिनु सुद्धा भनेको थियो हाम्रो इन्टरनेसनल रिलेसन अफिस भन्नेमा, तर उनीहरूको कुरा दिदीको कुरा मतलब लिएन, प्रकृति दिदीको कुरा मतलब लिएन। अनि उनीहरूलाई लिभको पर्मिसन दिएन। दिदीलाई थाहा थियो मलाई केही गाह्रो हुन्छ भने त्यही नि यतिको, त्यही भएर हाम्रो केटाहरू यति जोसेको हो के। अनि त्यसपछि के भयो भन्दा मार्कहरू देखियो। अनि हाम्रो भनिन्छ कि क्या हो उसले यो केटा बाहिर होस्टेलमा बस्दैन, बाहिर लोकल्ली बस्छ के। अब भन्छ यो दिदीले धेरै भिडियो लिकहरू केही दिदीको उसँग प्राइभेट केही थियो, त्यसले ब्ल्याकमेल गर्थ्यो, ब्ल्याकमेल त पक्कै गर्थ्यो, मार्किङबाट देखेकै छ। अनि त्यो दिदीलाई कति बेबस गरे होला कि दिदीले सुसाइडै गर्नु पर्यो। कोही कोहीले स्पेकुलेसन गर्छन् यो साँच्ची हो कि झुटो होइन। फेस्टको बेला सब रमाइलो रमाइलो गर्ने बेला त्यो केटाले आफ्नो साथीहरूलाई बोलाएर सबै दुर्व्यवहार अब बुझ्नु के गर्न चाहिरहेको थियो, त्यही कारणले यो सुसाइड भएको हो भनिन्छ। यो हाम्रो दिदीको मात्रले गल्तीले होइन, यो हाम्रो इन्टरनेसनल रिलेसन अफिस, हाम्रो होस्टेल, हाम्रो युनिभर्सिटीको सबसे अगाडि गएर कम्प्लेन गर्ने कुरामा भएको हो।
भनेको सामूहिक करणी गर्न खोजेको शङ्का गरिएको छ।
हजुर, शङ्का होइन, यो बचाउन सकिन्थ्यो, नबचाइएको हो कि यो हाम्रो मतलब नेपालीको मतलब गरिएन, छोडिदियो।
होइन, तपाईँले भन्नुभयो नि कि केटाले चाहिँ ब्ल्याकमेल गरेर ग्रुपमै चाहिँ सामूहिक बलात्कार या
यो स्पेकुलेसन हो, यो कुरा हो। अब यो कतिको सत्य हो यो हजुरको मोबाइल भिडियोहरूमा हेर्न सकिन्छ। त्यही मोबाइल भिडियोलाई टेम्पर गरेको वार्डेनहरूको जो कुरामै हामीले प्रोटेस्टहरू गरिएको हो।
ल हाम्रो नेपालबाट
हुन्छ, सकौँ है साथीहरू, किन अर्को प्रोग्राम पनि छ भनेर भन्नुहुँदैछ। अनि
तपाईँको भनाइ राखौँ न अन्तिममा।
मेरो भनाइ त के